र UW कम्पनीलाई निकै माया गरेर आफ्नो माइती जस्तै सम्झेर रेस्लिङ जगतलाई अँगाल्दै मिस मिमी।
केटी सबै चार पाँचजनाको पर्न लाग्यो क्या अघि भने लाट लाट होला यो।
यति बेला हामी निरन्तर रेस्लिङलाई जोड्न चाहन्छौँ, तर हामी अब यति बेला उहाँहरूसँग मुकाबला गर्नका लागि
मोटे खोइ मोटे।
पर्ने क्षेत्रबाट रेस्लिङमा प्रवेश गर्नुभएका UW भावी उदाउँदो स्टार मिस्टर जेकेले आफ्नो दमदार ओपनिङ दिइसकेका छन्। तर उहाँहरूसँग मुकाबला गर्नलाई को आउँदै हुनुहुन्छ?
यसलाई बरु रेस्लिङमा त यो केटालाई सुहाउने रहेछ क्या, ज्यान बनायो भने त है यो केटालाई दामी सुहाउँछ नि यसलाई, उमेर
गेस गर्न सक्नुहुन्छ?
ए दामी छ,
पनि छ नि यसको त, बरु यसलाई सुहाउने रहेछ क्या रेस्लिङमा।
ज्यान चाहिँ सही बनाएको।
यति बेला ड्रागनको पनि निकै हुजुम आइरहेको छ र पक्कै पनि सबैले अनुहारमा आउनुभएको कुरा ठिकै हो।
टाइगर भन्ने कुन चलेको
यति बेला आउँदै हुनुहुन्छ
अरू पनि आउनु लाग्यो क्या हो, खै थाहा छैन,
नुवाकोटे टाइगर भन्ने कुन हो?
2020का हेभीवेट च्याम्पियनसिप र 2022का
नुवाकोटे टाइगर भन्ने कुन हो?
खै थाहा छैन मलाई।
वुमन हेभीवेट वर्ल्ड च्याम्पियनसिप दुई दुईवटा बेल्टको दावेदार
यो हो नि त।
लेडी ड्रागनको आगमन भइसकेको छ। नेपाली झन्डा फहराउँदै आज पोखरावासीलाई रेस्लिङ मार्फत मनोरञ्जन दिनको लागि आउनुभएको छ। आज यो निकै रोचक र भव्य मुकाबला हुनेवाला छ।
उनीहरूको त्यहीँ भित्रबाटै हुन्छ क्या, यसले जित्ने यसले हार्ने भनेर भइसक्यो हुन्छ यिनीहरू,
लेडी ड्रागनको दमदार
प्लान गरेर आएको हुन्छ यिनीहरू।
ओपनिङ भइसकेको छ। आफ्नो नेपाली झन्डा काँधमा लिएर नेपाली रेस्लिङ जगतको जिम्मेवारी काँधमा बोकेर आउनुभएका लेडी ड्रागनसँग मुकाबला परेको छ र यति बेला गजेन मान्तवा रेस्लिङ तिनैजनालाई एउटा कर्नरमा राख्नुभएको छ भने अर्को कर्नरमा लेडी ड्रागनलाई राख्नुभएको छ।
यता फर्किन पर्यो, यता फर्किन पर्यो रे क्या।
यति बेला नेपाली झन्डा स्वागत गर्नुभएको छ लेडी ड्रागनले। हामी निरन्तर रेस्लिङलाई जोड्न गइरहेका छौँ, जोड्न चाहन्छौँ। यति बेला नेपाली झन्डा र आफ्नो श्रम मेहनतको परिश्रमले पाएको
पातलो त हारिहाल्छ।
बेल्टलाई चाहिँ उहाँले मिस मिमी र लेडी ड्रागनको परेको छ। यति बेला जेके लेडी ड्रागनसँग परेको छ, तर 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 लेडी ड्रागनले छलेका छन् है। अरे लेडी ड्रागनसँग लेडी ड्रागन निकै आक्रोशित मात्रै भइसकेको छ।
कस्तो उठ्ला सबजना यार, सबै उठ्छ अनि उठिसक्यो।
यति बेला हो रेफ्री गजेन पान्तमा यति बेला छेक्दै हुनुहुन्छ मिमी।
My God! यति बेला निकै लेडी ड्रागनले रिङभित्रबाट रिङ बाहिर भएका मिस्टर साइनाइडलाई चुनौती दिएका छन्। यति बेला यहाँ लेडी ड्रागनसँग पाङ्गा नलिने। यति बेला द वुल्फसँग गजेन बान्तवा भिड्दै हुनुहुन्छ। हो, यो निकै नै रोचक गेम बन्नेछ। रेस्लिङका दर्शकहरूले तिनले नै जमाउने भएको जस्तो the wolf भने निरन्तर रेस्लिङको गेममा जान्छ।
कसले बजाएको गीत यो?
हो, रेस्लिङका दर्शकहरूले तिनीहरूले गोल हालेको रेस्लिङको हो।
झ्याली भयो। ओइ
यति बेला रेफ्रीले गेट आउट गरिदिएका छन्। कृपया सेक्युरिटी साथीहरू उहाँलाई भित्र लैजाउँ। उहाँले निकै चिटिङ झ्याली गर्नुभएको पाइयो। उहाँलाई सेक्युरिटी साथीहरूले भित्र लगिदिनु। यति बेला लेडी ड्रागनमाथि बारम्बार मारा पास परेको छ।
को अरे?
साइनाइड भने रिङ बाहिर परेका छन्।
ज्यान भएको छ त त्यो। ए उता गयो त, उता फेरि।
साइनाइड
होइन होला त्यो।
यति बेला
त्यसले भेट्छ ढुक्क हो।
कसले?
ऊ त्यो उफ्रिरहेको
को उफ्रिया?
ऊ यता यता।
यति बेला लेडी ड्रागनसँग साइनाइडको पर्नेवाला छ।
कहाँ भएर उफ्रिया त
ओइ
सबैले छोडेर गएका छन्, तर साइनाइड मानिरहेका छैनन्। चेन फालेको मात्रै खेल्छु भनिरहेका छन्। चेन फालेको खण्डमा उहाँ खेल्नमा एक्लै हुनुहुन्छ।
लुजर रे।
यति बेला लेडी ड्रागनसँग मिस्टर साइनाइडको ड्रागन कोसिस परेका छन्।
डरायो डरायो डरायो।
मिस्टर साइनाइडले लेडी ड्रागनको लट्ट फर्काएका छन् भने उहाँले फेरि पनि आँखामा नहान्नको लागि गजेन बान्तवा आँखामा किन हालेको भन्दै हुनुहुन्छ। तर Oh my God, यति बेला
त्यो मात गएको नि त।
मिस्टर साइनाइड पनि निकै रिसाएको देख्न सकिन्छ।
कुन हो कुन हाल्नु थाहा छैन भाइ।
तर
टाइगर भन्छ कुन चाहिँ हो कुन चाहिँ
यति बेला लेडी ड्रागनको हातमा तीन प्रहार गरेका छन्। मिस्टर साइनाइड आफू क्योकुसिन करातेबाट रेस्लिङमा प्रवेश गर्नुभएका टेक्वान्डोबाट अगाडि गरेको। यति बेला साइनाइडलाई गाह्रो परेको छ।
केटाले हान्ने केटाले
गजेन बान्तवालाई निकै झन्डा रोकिरहेछ।
केटाले हान्ने
परेको
बस्नु बस्छ भाइ। क्या
आफू बस्नको लागि रोक छोडेको रेफ्री रोक छोइसकेको छ रोक्नको लागि।
भाइ अब बस्नु यार,
यहाँ त अब अगाडिको
बस्नु न बस्नु। यहाँ पछाडिको मान्छेहरूलाई चेक गर्नु
हो,
त हो भाइ।
तर साइनाइड निकै भाग्य भन्न सकिन्छ।
म अर्को रहेछ भाइ तिमी, त्यही भएर बस बस भाइ। होइन लास्ट मलाई छेक्यो क्या
हामी निकै
भाइ, बस न यार, बस्नु न भाइ।
हामी नेपाली रेस्लिङ जगतको इतिहासको ऐतिहासिक खेल बनाउने प्रयासमा छौँ। यति बेला निकै
के रमाइलो रहेछ यार, बस न यार।
पावरसँग सिक्रेट भएका छन्।
यहाँ बस्नु, यो भाइले सकिदियो, बरु अगाडि बस न।
फेरि पनि उहाँले निकै हाई सिक्रेट भएका छन्। साइनाइडले 1 2 3, 2 मात्र भएको छ, 2 मात्र भएको छ। ओके, 2। रेफ्री गजेन बान्तवा 2 मात्र भएको सङ्केत गर्दै हुनुहुन्छ।
खै के खेलेर थाहा छैन यस्तो छ।
जस्तो पनि आउँछ कि यिनीहरू।
फेरि यो साइडबाट फेरि सपोर्ट गरेको सपोर्ट मात्र नगर्नु। फेरि पनि साइनाइडले आफ्नो प्रहार जारी राखेका छन् लेडी ड्रागनमाथि। तर
लास्ट त यही ठिक छ अहिले जति लडेको ढुक्क हो कि। ओइ
लेडी ड्रागन फेरि पनि आफ्नो प्रहार जारी राखिरहेको छ। साइनाइडले राम्रो पार्न सकेको मलाई थाहा छ, किन्तु एउटा भएका व्यक्तिको सिम्पली रेस्लिङ जगतलाई
तल सबैजना त्यही हो भाइ, कसैलाई के भन्नु
विजय पुर्याउने साइनाइड।
कसलाई के भन्ने। बस रे भाइ, बस रे।
मिस्टर साइनाइड अघि बेला च्यालेन्ज दिएको होइन, लेडी ड्रागनलाई धुलाई भएको।
ल अब
अब त्यसलाई अब हान्छ अब।
यति बेला लेडी ड्रागनले साइनाइडलाई निकै पावरसँग आफ्नो काँधमा लिएका छन् र
ओइ गिभ अप, गिभ अप, ओइ
1 2। आजको यस खेलको विजयी हुनुभएको छ लेडी ड्रागन। आज पोखरा रेस्लिङ शहरमा यो ऐतिहासिक खेलले
फेरि त
साथी अलिकति
जित्ने पहिल्यै थाहा हुँदो रहेछ, हाने पनि राम्रो हान्ने रहेछ।
दाइ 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 दाइ, यता यता बस्नु बस्नु बस्नु, तपाईँहरू अलिक पर पर जानु, अलिक पर पर जानु, अलिक पर पर। तपाईँहरूले यस्तो गर्नुभयो त गेम जित्दैन हामीहरूले। कृपया तपाईँ साथीहरू अलिक सम्मान गरेर बसिदिनु र तपाईँहरूकै साथी गजेन बाटोवा रेफ्रीको हातबाट चाहिँ यो अब हामी ऐतिहासिक खेल आज पोखरा रेस्लिङ जगतको एउटा ऐतिहासिक खेल आइरहेको छ। कृपया रिङमा नचढ्नु होला है, रिङमा नचढ्नु होला है, रिङमा नचढ्नु होला। अहिले आउनुहुन्छ, आउनुहोस्, फोटो खिच्नु, सेल्फी खाने, घटना गर्ने भात साथीहरू है, अहिले आउनुहुन्छ। कृपया रिङमा नआऊ, ए भाइ रिङमा नआऊ, रिङमा नआऊ। ए रेफ्री चेन्ज, रेफ्री चेन्ज। मुना दिदीलाई लिएर तल जाऊ, तल गइदिनु होला। मुना दिदीलाई लिएर तल जानु होला, कृपया तल जानुहोस्। ए चेन्ज चेन्ज, सबैलाई ब्याग लिएर जानुहोस्। हाम्रो टिमले सबैलाई ब्याग लिएर जानुहोस् कृपया, सबैले ब्याग लिएर प्लिज। प्रेम सर, प्रेम सर, मुना दिदीलाई लिएर तल गइदिनु, उहाँहरूको फ्यान फलोवर्स तलै बस्नुहुन्छ। सेक्रेटरी टिम, सेक्रेटरी टिम, मुना दिदीलाई तल लिएर जानुहोस्, मुना दिदीलाई तल लिएर जानुहोस्।
दिदीलाई तल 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 तल। यो माया र इतिहासको ऐतिहासिक गेम तल गरिदिनुहुन्छ कि मैले किन? कृपया धेरै म्युजिक गरिदिन्छ, धेरै म्युजिक गरिदिन्छ, म्युजिक गरिदिनुहोस्। हामीलाई यहाँ धेरै माया गरेर पाउनुभएका दर्शक र अतिथि वर्गहरूलाई हामीले केही उपहार र प्रमाणपत्र ल्याएका छौँ। हाम्रो रेस्लर साथीहरू